Hello guys, what's up, welcome to my channel. अनि आजको चाहिँ दिन होइन, अलिकति रात हुन लागिसक्यो, एकदम स्पेसल छ। मेरो चाहिँ अब ड्रोन आउनु लागिरहेछ, म्याभिक एयर 2। अनि धेरै टाइम लाग्यो यो ड्रोन किन्छु भनेर सोच मात्र भइरहेको थियो। फाइनली अहिले चाहिँ मैले ड्रोन अब मेरो डेलिभर हुन लागिसक्यो, सस आइपुग्यो। मलाई त्यहाँ ड्राइभरले कल गर्नुभएको थियो। अहिले चाहिँ हामी चाहिँ चोकमा, हाम्रो घरको यहीँ अगाडि चोकमै हो, चोकमा आएर बस्नु लागिरहेछ। फोन आयो, हँ, उठाउनु उठाउनु उठाउन।
गइहाल्यो।
हामी चोकमै हो भनेर भन न, तिमी भन न। अब सायद हाम्रो ड्रोन चाहिँ आइपुगिसक्यो होला, अब त्यही भएर कल गर्नु भएको जस्तो लाग्यो। Let's see, आइपुगिसक्यो त्यो। आइपुगिसक्यो, राइस पर्दैन, बरु त्यो पैसा दिनुपर्छ कि ड्राइभर? किन होइन, भइसक्यो, देखिसक्यो भन न। फाइनली रिसिभ भयो गाइस। अब एकचोटि घरमा गएर हेरौँ, हामीलाई उडाउनु चाहिँ आउँदैन। अब यो उडाउने भिडियो चाहिँ भोलि हुन्छ होला। अब कसरी गर्ने। आयो सामान। गाइस, प्याकिङ चाहिँ डेन्जर तरिकाले गरेर पठाए जस्तो लाग्यो दाइले है।
ट्यान ट्यान।
छुट्टी खोइ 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 ल
निस्किन त।
गाइस, हाम्रो एउटा कार्ड पनि लिएको छु, 64 जिबीको, 170 एमबिपिएसको। अलिकति 4K 60मा रेकर्ड गर्नुपर्ने भएर अलिकति धेरै चाहिन्छ भनेर दुईवटा 64 जिबीको ल्याएको छु। अनि हाम्रो किनेको बिल, भ्याट बिल को पेपरहरू यसलाई साइडमा राखिदिउँ। अनि हाम्रो यहाँ कम्बो प्याक, कम्बो प्याकमा चाहिँ एउटा ब्याग पनि एकदमै हेर्नु गाइस, कसरी खोल्यो? माथिबाट हो कि कहाँबाट हो?
साइडवाला हो,
होइन, माथिबाट रहेछ।
साइडवाला त अन्त।
यस गाइस, ल एकदमै दामी। यस्तो हो के अरे, सेट, यस्तो गरेर गाइस।
ट्यान ट्यान। रिभोल्युसनरी थिङ।
अब चाहिँ भिडियोमा केही चेन्ज आउँछ होला। हाम्रो यो ड्रोनलाई साइडमा राखिदिउँ। यहाँ अहिले आएको कुरा, अनि यहाँ अरू के के छ एकचोटि हेर्न पऱ्यो। अब यहाँ चाहिँ सायद ब्याट्री होला, मलाई त्यस्तो लागिरह हो। अनबक्स गाइस, मलाई आउने भने चाहिँ अहिले चाहिँ यो पखेटा हाल्न मात्र हो, यसको यो प्रोपेलर हाल्न मात्र हो। अब यसलाई चाहिँ अब चार्ज पनि छैन कुनैमा नि, चार्ज गरेर अब भोलि बिहानै अब यसलाई उडाउन सिक्न पर्छ। तपाईँलाई फेरि पनि अब गिम्बल किन्दा नि सोधेको थिएँ मैले, कस्तो लागिरह मम्मी, कस्तो लागिरह तपाईँलाई?
के राम्रो लागेको छ?
छोराले कमा पैसाले किन लगाएको
छोराले राम्रो लागेन, आफ्नो छोराले उ गरे हो।
हो र?
हो नि त। कसलाई मलाई भने?
कस्तो अहिलेसम्म देखाएको थिएँ, देखाएको थिएन तपाईँले?
किन नदेख्नु?
कहिले देखायो तपाईँले
अस्ति नै देखाएको छु मैले, दुई तिन खान।
है? अब योबाट हेरौँ अब कस्तो फोटो आउँछ। अब यसको सेन्सर चाहिँ खासमा चाहिँ 12 मेगा पिक्सलको हो, तर फोटो चाहिँ के के गरेर अब 48मा खिच्छ भन्छ। अब यसको अहिलेसम्म मैले आफ्नो चाहिँ कहिले पनि ट्राई गरेको थिएन। अब दाईहरूसँग जाँदाखेरि खिचेको भिडियोहरू मात्रै एडिट गर्थेँ। अब चाहिँ फाइनली आफैसँग भयो। अब कतिको सिक्न पाउँछ, अब योबाट कतिको भिडियो आउँछ, अब आफैले उडाउँदाखेरि थाहा हुन्छ। अब तपाईँहरूलाई म एक्सपिरियन्स सेयर गर्छु भोलि। अब फिलहालको लागि आज चाहिँ चार्जमा हालौँ अब यसलाई। गाइस, अहिले चाहिँ बिहानको 6 बजे। अब चाहिँ हामी यो ड्रोन टेस्ट फ्लाइटको लागि अब जान लाग्यो। एकदमै पानी परिरहेको थियो, त्यही भएर अब कुर्दा कुर्दा अहिले चाहिँ हल्का पानी रोकेको छ। अनि पर्न चाहिँ हल्का हल्का चाहिँ परिरहेको छ, तर केही छैन, अब रोकिन्छ कि भनेर। अब म राजेशको घर जान्छु, अनि त्यहाँबाट तल्लो बेसी साइडमा जान्छु होला। त्यहाँ चाहिँ अलिकति मान्छेहरू हुँदैन, अनि अलिकति खुल्ला ठाउँ पनि हो, अनि त्यहीँ गएर अब सिक्छु गाइस। गाइस, फाइनली हामी चाहिँ यहाँ हामीले भनेको ठाउँमा आइपुग्यो। हामी तल्लो बेसी चाहिँ यता तलतिर चाहिँ जाने भनेको थियो, अलिकति बाटो अलि राम्रो छैन। सो हामीले चाहिँ अहिले माथि रोडको साइडमा आएको छौँ। यहाँ हल्का खुल्ले जस्तो छ, अनि यहाँबाट भयो भने त्यतातिर जान पनि मिल्यो। अब त्यो राजेशले अनफोल्ड गरिरहेछ। अब हेरौँ आजको अब फ्लाइट एक्सपिरियन्स कस्तो हुन्छ। ल गाइस,
ड्रोन भन्ने चिजको पहिलो उडान लाग्यो बाटो।
मलाई चाहिँ गाइज आउँदैन। अब एक्चुली स्विच टु भिडियो मोडमा स्विच गरौँ।
हो हो, त्यो हुन्छ हुन्छ, त्यहाँनिर चाहिँ अलि यता नल्याऊ, हो त्यहाँनिर सिधा सिधा तल जाऊ। Drone is successfully landed.
finally guys Land गर्यो। मलाई आउँदैन थियो, ठिकै भयो। अहिलेसम्म कसैको पनि ट्राई गरेको थिएन क्या,
फर्स्ट टाइम आफ्नै ड्रोन अब होइन ल्यान्डिङ गर।
त्यही त अरूको उडाएको मात्र हेरेको थियो। अब फाइनली अब
How is the first experience Gaurav?
कता कता अब बल्ल थाहा भयो। फेरि टेक अफ गरौँ होइन। गाइस त्यो तल्लो बेसीको चाहिँ बाटोहरू एकदमै बिग्रेको थियो, त्यही भएर हामी चाहिँ अहिले यहाँ साङ्कोस डाँडा,
लोकेसन चेन्ज गरेर
यहाँ पनि बाटो एकदमै, त्यहाँ त एउटा सानोतिनो त खोला ताल जस्तै छ। त्यही भएर हामीले स्कुटरलाई त्यहीँ राखिदिएँ। अब यतैतिरबाट कहाँबाट हुन्छ ट्राई गरौँला के भन्ने, बन्दै गरेर घरमाथि गएर गर्ने।
There's no denying what we want. There's no denying what we want. Playing games, no. There's no denying what we want. There's no denying what we want. Playing games, no. There's no denying what we want. There's no denying what we want. Playing games, no. There's no denying what we want. There's no denying what we want.
त्यहाँनिर क्या।
यो चाहिँ तपाईँको यो खुला छोडेन नि त, अब खुला छोड्यो भने यो
यहाँ चाहिँ गाइस कुकुरको बारेमा डिस्कसन भइरह, कुकुरको बदलाको बारेमा केही छैन।
अनि यो बाँधे
त्यो बानी बानेन सम्झे। यो चाहिँ एकदमै मलाई चाहिँ देखिसक्यो यो कुकुरले। मैले चाहिँ यसलाई बच्चामा धेरै नै अत्ता थियो, त्यही भएर एकदमै मलाई चाहिँ देख्नै हुँदैन। म चाहिँ अब यो ठाउँबाट चाहिँ भ्यू राम्रो आउँछ भनेर ट्याक्क पनि राम्रो आयो हो।
ल सन्जय गयौँ हामी।
यहाँबाट चाहिँ एकदमै राम्रो आउँछ। म साथीको घरमा आएको थिएँ।
ए विधि करायो यार, यसले त खाली पायो भने त गौरव छड्काउँछ एक दिन खुल्लामा, खाली पायो भने त यसले टोक्छ नि।
मार्छ हो
घरभित्र चाहिँ टोक्छ, बाहिर चाहिँ टोक्दैन।
ए चप्पल
हो र। मैले पनि चप्पलले
नर्मल जस्तो लागिरहेको होइन।
कुन चाहिँ हाम्रो, तिमी चलाऊ है ल्याउ ब्याग।
हाम्रो सामान यति हो नि, के अरू नि थियो?
अब हामी हाम्रो सामान यति नै हो, क्यामेरा हातमा छँदैछ।
ए सब प्याकिङ गरेको त्यही भएर
अब हाम्रो त यहाँ बाइक छैन, दाइको मात्र बाइक आयो। हाम्रो बाइक चाहिँ स्कुटर चाहिँ उता बाहिर।
अलिकति
ल दाइ राम्रोसँग आउँदै गर्नु, पसललाई भेटौँला। अब ठ्याक्क हल्का कपडाहरूको सपिङ गरेर अनि चितवन जाने तयारी गर्छौँ हामी।
के हो दाइ सपिङ कुरा
अनि यो भ्लगमा नि अब त्यस्तो धेरै सिनेमेटिक हाल्दैन मैले, किनकि अब एकदमै गिम्बल सिम्बल लिने अनि लेन्स सेन्स चेन्ज गर्न मलाई झन्झट लागिरहेको थियो। यो चाहिँ जस्ट अब मेमोरी होस् हाम्रो लागि, अब हामीले फर्स्ट हो नि त मेरो, त्यही भएर अब पछि पछि अब अलिअलि उडाउन आइभएपछि त भइहाल्छ नि।
टेस्ट गरेको फर्स्ट ल दाइ बाटो अब होइन
ल दाइ बाटो यस्तै छ, अब राम्रोसँग जानु। ल दाइ
हिँड्दै हिँड्दै
एकदमै रमाइलो भयो। कस्तो भयो राजेश?
ठिकै भयो, रमाइलो भयो भनौँ न होइन। एकछिन ड्रोन उडाउँदा त रमाइलो भयो,
मैले चाहिँ फर्स्ट टाइम मैले टाढासम्म पुऱ्याएँ, अनि त्यो गर्दा चाहिँ अलिकति अब आँखाले नदेख्ने है, अब त्यो डिस्प्लेमा हेर्न भन्दा बढी ड्रोनलाई हेर्न मन लाग्दो रहेछ क्या।
ड्रोनलाई डाइरेक्ट हेरेँ फर्स्ट फर्स्टमा भएन नि।
मलाई चाहिँ त्यो अब आफ्नो नभइकन अर्को अलि टेस्ट गर्न अलिक मजा लाग्दैन क्या, त्यही भएर अहिलेसम्म आफ्नै मात्र हो फर्स्ट टाइम उडाएको त्यो। गाइस अब किप सपोर्टिङ, अब हाम्रोमा अलिक सब्सक्राइब गरिदिनु होला।
अनि पेजहरूमा नि अनि डिस्क्रिप्सनमा दिन्छु, मेरो फोटोग्राफी पेजहरूमा नि लाइक गरिदिनुहोस्, कमेन्टहरू गरिदिनुहोस्।
आइएमडी भन न।
अनि अलिक ग्रोथ भइहाल्यो भने अब अझ राम्रो राम्रो अपग्रेड गरौँला। अनि तपाईँहरूलाई केही कुराहरू सोध्न मन लाग्छ भने प्लिज कमेन्ट गरिदिनुहोस्, होइन राजेश? अब चाहिँ सधैँ हरेक भ्लगमा चाहिँ मैले अब अर्कोचोटिबाट चाहिँ अलिकति भिडियोहरू हाल्छु, कन्टिन्यू दिन्छु भनेर भन्छु, तर त्यस्तो गर्न पाइरहेको हुन्न।
राम्रो बनाउने प्रयास गर्छु।
अब चाहिँ अलिकति सिरियस भएरै गर्छु होला। अलिकति अगाडि राख्यो दाइ, अगाडि छ हाम्रो स्कुटर। ल गाइस, अब चाहिँ एन्ड हो हाम्रो यो भ्लगको। किप वाचिङ गाइस है। फेरि पनि भन्छु, if subscribe गर्नु भएन भने चाहिँ ठ्याक्क सब्सक्राइब गरिदिनुहोस्। अनि त्यही।
नजिकमा।